परमेश्वरको रहस्य बाँड्दै भाइ बख्तसिंह, 28 मई 2024 मङ्गलबार। प्रत्येक दिनको निम्ति पाठ। पुनर्प्राप्तिको रहस्य। अनि दाउद बढ्दै गए र महान बने, अनि परमप्रभु सेनाहरूका परमेश्वर उनको साथमा हुनुहुन्थ्यो। दोस्रो सामुएल 5:10। हामीले हेऱ्यौँ कि कसरी परमेश्वरले दाउदलाई हेब्रोन र सियोनमा ल्याउनु भएको थियो, कि उहाँले उसलाई यतिसम्मको योग्य बनाउन सके कि केही ईश्वरीय सिद्धान्तलाई पालन गरेको द्वारा उहाँले त्यो सबै व्यक्तिगत हानि र राष्ट्रिय हानि पुनर्प्राप्त गर्न सक्नुहुन्थ्यो। दाउद हेब्रोनमा 7.5 वर्षसम्म रहेपछि सियोनमा आएको थियो। परमेश्वरलाई पहिला दाउदलाई हेब्रोनमा राखेर तयार गर्न पर्यो, जहाँ उसले सहभागिताको पूर्ण पाठ सिके। हेब्रोनपछि दाउदलाई सियोनमा ल्याइएको थियो। व्यवस्था विवरण 7 अध्याय अनुसार इजरायलीहरूको देशमा रहने 7 जातिहरूलाई बाहिर निकाल्नु पर्ने थियो अनि उनीहरूसँग कुनै बाचा वा सम्झौता नगर्नु पर्ने थियो अनि उनीहरूसँग वैवाहिक सम्बन्ध पनि नराख्नु पर्ने थियो। तर उनीहरूले आफ्नो मानवीय बुद्धि चलाएको कारणले परमेश्वरलाई निराश तुल्याएको थियो। सबै सातै जातिको मानिसहरू त्यहीँ रहेका थिए अनि यिनीहरूको कारणले इजरायलीहरूले धेरै हानि उठाउनु परेको थियो। दोस्रो सामुएल 5 अध्यायमा हामी पाउँछौँ कि कसरी दाउदले यबुसीहरूबाट सियोन लिएको थियो अनि त्यो नगरमा आफ्नो सिंहासन लगाएको थियो। तर दुःखको कुरा हो कि आफ्नो पापमय घमण्डले उसले जनगणनाको आदेश दिएको थियो, जसको कारण परमेश्वरले उसलाई दण्ड दिनु पर्यो। त्यस समय भविष्यवक्ताले भनेको कारण ऊ अरौनाको खलामा गएको थियो अनि उसले त्यहाँ परमेश्वरको निम्ति एउटा वेदी बनायो अनि यसो गर्दा परमेश्वरको मन्दिरको निम्ति उसले स्थान प्राप्त गर्यो। सियोनको यो सबैभन्दा पहिलो सिद्धान्त हो, त्यो परमेश्वरको मन्दिरको स्थान हो। सबैभन्दा पहिला त हामीलाई परमेश्वरको तरिकामा ल्याइनु खाँचो हुँदछ अनि फेरि यो पनि खाँचो हुँदछ कि उहाँको सेवामा हामी आफ्नो ज्ञान, चतुराई अनि योग्यताहरूमा निर्भर पर्नु हुँदैन। परमेश्वरले दाउदलाई आफ्नो मन्दिरको स्थान प्रकट गर्नुभयो। पछि परमेश्वरले दाउदलाई लिखित रूपमा मन्दिरको नमुना दिनुभयो। यो चाहिँ सियोनको दोस्रो ईश्वरीय सिद्धान्त हो। हाम्रो व्यक्तिगत जीवन, पारिवारिक जीवन अनि माण्डलिक जीवनको एउटा स्वर्गीय नमुना। पहिला इतिहास 28:11। जय मसीह।